र एनएमसीबाट जाँच दिएर मान्यता प्राप्त गर्न बाँकी डाक्टरहरू हुन्। त्यो घुम्ने चेयरमा पुग्छन् तब उहाँहरू अन्धो बन्नुहुन्छ। हुँदाहुँदै छोडेर देशको सेवा गरिरहेका महावीर पुन जस्ता उहाँहरू हुनेछन्।
र अबको फुल हाउस मिटिङबाट हाम्रो पक्षमा डिसिजन आउनु पर्यो भन्ने माग राख्दै नै हामी बस्छौँ।
हामीले इन्टर्नसिप नेपालमा गर्न पाउनु पर्यो, त्यति नै हो मेरो।
उहाँहरूले चाहिँ ध्यान नदिनु भनेको अझ जिम्मेवारीपूर्ण आफ्नो जिम्मेवारी वहन नगरेको जस्तो भयो हैन।
सम्पूर्ण मिडियामा तपाईहरुलाई स्वागत छ। अहिले चाहिँ तपाईहरुले चाहिँ हाम्रो दृश्यमा देखिराख्नु भएको छ, भर्खरै चाहिँ एमबिबिएस सक्न आँट्नु भएको केही महिना र लास्ट के थियो रे सिस्टर तपाईहरुको भाषामा, डक्टरी भाषा हामीलाई अलि पत्रकारहरूले कम थाहा हुन्छ।
Year intern.
Final इयरको इन्टर्म चाहिँ बाँकी रहेको थियो, जुन चाहिँ चिनमा हुनुहुन्थ्यो नि त तपाईँहरू। चिनको सबै युनिभर्सिटी एउटै युनिभर्सिटीबाट हुनुहुन्छ कि फरक फरक? चिनको विभिन्न युनिभर्सिटीमा रहेर एमबिबिएसको फाइनल इन्टर्मको लगभग त्यसबाट चाहिँ पासिङ आउट भएपछि चाहिँ डक्टर हुन्छ नि त। त्यसबाट चाहिँ पासिङ आउट भएर चाहिँ डक्टर लेखेर नेपालदेखि लगेर विभिन्न स्वास्थ्य सेवामा सुविधामा सेवा दिने बेला चाहिँ हाम्रा चाहिँ अब भावी डाक्टरहरू चाहिँ अहिले तातो घाममा मेडिकल काउन्सिलको अगाडि आन्दोलन चलिरहेको छ। यो सिलसिला भनेको लगभग एक हप्ता भइसक्यो। उहाँहरूले चाहिँ आज पाँचौँ दिन हो। विशेष गरी नाराहरू पनि तपाईँहरूले देखिसक्नु भएको छ र विशेष गरी तपाईँहरूले ब्यानरमा पनि पढिसक्नु भएको छ उहाँहरूको समस्याको विषयमा के हो त, यस विषयमा कानुनी पाटोहरू के छन् र उहाँहरूको आन्दोलनले के कुन मूल्य लिँदैछ भन्ने कुरा पनि हामी विद्यार्थीहरूसँग पनि कुरा गर्नेछौँ। र विशेष गरी हामीलाई फ्रेममा देखिराख्नु भएको छ गुप्तचर संस्थाका पूर्व एसएसपी तथा नेपाल राष्ट्र निर्माण अभियानका संयोजक र अहिलेका चाहिँ चल्दा बल्दा चर्चित अधिवक्ता किवाङ राईले पनि डिस्प्लेमा देखिराख्नु भएको छ। विशेष गरी अबको यो अवस्थालाई के हुन्छ र आगामी दिनहरूमा कसरी बढ्न सक्छ भन्ने विषयमा पनि किवाङ राईज्यूसँग पनि विशेष गरेर कुरा गर्नेछौँ र अनि विशेष गरी अब भावी डाक्टरज्यूहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। विशेष गरी हामी वकिल साहबबाट जान्छौँ। विशेष वकिल साहब, तपाईँको यो आजको आन्दोलनमा के हो ऐक्यबद्धता के हो कि अब तपाईँ कानुनी पाटोबाट लडाइँ लड्नको लागि आउनुभएको के छ, विशेष खुलाइदिनु।
सर्वप्रथम धन्यवाद तपाईँहरूलाई।
हजुर
खास गरेर अब यहाँ सामाजिक दूरी कायमै छ, त्यसले गर्दा म मास्क खोलेरै बोल्न चाहन्छु, किनकि यो कोरोना फेरि बढिराखेको छ, त्यसले गर्दा हामीले सावधानी अपनाउनुपर्छ।
हजुर
र विशेष कुरा 2019 को डिसेम्बरतिरबाट सुरु भएको कोभिड-19 कोरोना महामारीले विश्वव्यापी फैलिँदै गएपछि अचानक सबै सहरहरू बन्द गरिन थालियो, युनिभर्सिटीहरू बन्द गर्न थालियो, होस्टलहरू बन्द गर्न थालियो। त्यसैले नेपालभरिको विश्वभरिका धेरै सहरहरू बन्द गरिए। यही क्रममा चिनमा केही महिना, कसैको 2 महिना, कसैको 3 महिना, कसैको 4 महिना, कसै कसैको 1.5 महिना मात्र इन्टर्नसिप बाँकी रहेको। इन्टर्नसिप भनेको
हजुर
प्र्याक्टिकल पढाइ हो। पढाइ थ्योरी कम्प्लिट गरेर त्यो अन्तिमको त्यो प्र्याक्टिकल गरेर जुन अनिवार्य कोर्समा राखिएको छ त्यो पुरा गर्न नपाएका विद्यार्थीहरूलाई नेपाल सरकारले रेस्क्यु गरेर ल्याए। केही विद्यार्थीहरू आए र कोरोना महामारी लकडाउन भइसकेपछि लगातार भइसक्यो।
हजुर
त्यही बिचमा नेपाल सरकारले धेरै जनशक्तिको आवश्यकता परेको हुँदाखेरि विदेशमा पढेर इन्टर्न बाँकी रहेका विद्यार्थीहरूलाई पनि यो स्वस्थ जनशक्तिमा ल्याउने नीति अपनाएको छ भनेर मिडियामा आइसकेपछि मैले यिनै भान्जा भान्जीहरू भाइ भतिजाहरूलाई समन्वय गरेर जसको 2-4 महिना इन्टर्न बाँकी छ हैन, कोर्सहरू बाँकी छ, उहाँहरूलाई सम्बन्धित नजिकको अस्पतालहरूमा सेवा लिनुहोस् र त्यो सेवालाई इन्टर्नको रूपमा मान्यता दिनुहोस् र सम्बन्धित विद्यालयलाई, सम्बन्धित युनिभर्सिटीलाई मान्यता दिलाउनुहोस् भनेर 6 सूत्रीय परिस्थिति र 4 सूत्रीय समाधानका बाटोहरू लिएर मैले गत मे र जुनमा मैले नेपाल मेडिकल काउन्सिलको अध्यक्षज्यू डाक्टर भगवान कोइराला, सम्पूर्ण पदाधिकारी डाक्टर केदार अधिकारी जुन रजिस्ट्रार हुनुहुन्छ, त्यसपछि सदस्य सचिव हुने स्वास्थ्य सचिव, स्वास्थ्य शिक्षा सचिव लगायतका सम्पूर्ण पदाधिकारीहरूलाई मैले एसएमएस निवेदन पठाएको थिएँ। त्यस बेलामा रजिस्ट्रारज्यूले रेस्पोन्स गर्नुभयो, स्वास्थ्य सचिवले रेस्पोन्स गर्नुभयो र देशको परिस्थिति र विश्वको परिस्थिति मलाई सम्झाउनु भयो। हेर्नुहोस् राई सर, नेपालले हामीले यो लकडाउनको कारणले पोस्ट ग्रेजुएट एमडी गर्दै गरेको नेपालकै एमडी गर्दै गरेको विद्यार्थीहरूको परीक्षा लिन सकेका छैनौँ, एमडी को एडमिसन खोल्न सकेका छैनौँ, एमबिबिएस को परीक्षा र एडमिसन खोल्न सकेका छैनौँ। यस्तो अवस्था छ। र अहिले हो नेपाल सरकारलाई स्वास्थ्यकर्मीको अभाव छ, तर भएका स्वास्थ्यकर्मीहरू पनि खटाएको ठाउँमा नगइरहेको अवस्था छ। यस अवस्थामा तत्काल विश्वव्यापी परिदृश्य राखेर केही समय धैर्य धारण गरौँ, यस विषयमा विचार हुनेछ भन्ने कुरा मेरो लामो संवाद भएको हो। तर जब भदौमा तपाईँको लकडाउन क्रमशः खुल्दै गयो, एवं प्रकारले जाँदाखेरि निकै समय गइसक्यो। त्यसले गर्दाखेरि यी नानीहरूले, यी भोलिका डाक्टरहरूले, उनीहरू डाक्टर नै हुन्, मात्र केही महिना इन्टर्नसिप अर्थात् प्र्याक्टिकल अभ्यास बाँकी हो र एनएमसीबाट जाँच दिएर मान्यता प्राप्त गर्न बाँकी डाक्टरहरू हुन्, डिफेक्टो डाक्टरहरू हुन्, मात्र केही कोर्स बाँकी हो, मतलब केही महिना प्र्याक्टिकल बाँकी हो। भनेपछि यस्तो डाक्टरहरू जबकि यो देशमा डाक्टरको खाँचो छ, हस्पिटलहरू स्वास्थ्य चौकीहरूमा डाक्टरको खाँचो छ, जबकि यहाँ 500-700 1000 2000 डाक्टर बनिसकेको इन्टर्नसिप गर्न बाँकी विद्यार्थीहरू त्यत्तिकै परिराखेका छन् करिब 12-15 महिनादेखि। त्यसले गर्दा यो कुरामा नेपाल सरकारले सुनाइ हुनु पर्यो। अब नेपाल सरकारको शासकहरूले, प्रशासकहरूको जब त्यो घुम्ने चेयरमा पुग्छन् तब उहाँहरू अन्धो बन्नुहुन्छ, उहाँहरू अरूको कुरा सुन्दैनन्। जनप्रशासन पढ्छन्, न्यू पब्लिक म्यानेजमेन्ट पढ्छन्, इफेक्टिभ सर्भिस डेलिभरी, रेस्पोन्सिभ गभर्मेन्ट जस्ता थ्योरी पढेर आउँछन्, इफेक्टिभ हियरिङ हैन, इफेक्टिभ सर्भिस डेलिभरी यस्ता थ्योरी र सिद्धान्त पढेर आउँछन् र प्र्याक्टिकलमा गर्दैनन्। त्यसैले नेपाल सरकारलाई सम्बन्धित नेपाल मेडिकल काउन्सिलका सम्मानित अध्यक्ष चेयरम्यान डाक्टर भगवान कोइराला अहिले पनि हुनुहुन्छ नि, उहाँ नै होइन, लगायतका पदाधिकारी, शिक्षा मन्त्री, स्वास्थ्य मन्त्री, शिक्षा सचिव, स्वास्थ्य सचिव लगायत सबैलाई, खास गरेर बालुवाटार सम्माननीय प्रधानमन्त्रीलाई यो कुरा सुनाउनलाई अभिभावकको हिसाबले, एउटा पेसाकर्मीको हिसाबले म यहाँ आएको हो तपाईँको जिज्ञासाको लागि। खास गरेर म यो पक्षमा निवेदन गर्छु, नेपालमा रहेका डाक्टरहरूले, सिनियर डाक्टरहरूले विदेशमा पढेका विद्यार्थीहरूमाथि अलिकति छड्के नजरले हेर्छन्। उहाँहरू पैसा धेरै भएर विदेश पढ्न गएका होइनन्, उहाँहरू चाहिँ के अरे नेपालमा नेपाली युनिभर्सिटीहरूले दिएको कोटा नपुगेर नेपालको खाँचो, जनशक्तिको वर्षेनी हजारौँ डाक्टर चाहिने नेपालको खाँचो महसुस गरेर त्यो विदेशमा भए पनि पढेर आएर देशको कुना कन्दरामा सेवा गरौँ भनेर बुवा आमाहरूको इच्छा, यी नानीहरूको इच्छा लिएर चाहिँ पढ्न गएका हुन्। पैसा धेरै भएर गएको होइनन्। नेपालमा सीमित कोटामा स्थान नभएपछि नजिकको देशहरूमा डाक्टर पढ्न गएका हुन्। र यो गलत दृष्टि सर्वप्रथम नेपालका उच्च डाक्टर, प्रशासनिक निकाय, प्रशासक मन्त्रीहरूलाई भ्रममा नपर्न म चाहन्छु, भ्रममा नलिदिन म चाहन्छु। दोस्रो कुरा, गाउँ गाउँमा जहाँ जहाँ हाम्रा स्वास्थ्य चौकीहरू बसेछ त्यहाँनिर जनशक्तिको खाँचो छ। यहाँ स्कलरसिप पाएर पढेका डाक्टरहरू सुविधा सम्पन्न हस्पिटलभन्दा बाहिर जान चाहँदैन, पावर लगाएर कतिपय स्कलरसिपमै गएर उता उता पलायन हुने अवस्था छ। तर विदेशमा आफ्नो स्पोन्सरसिपबाट हैन 30औं लाख, 35औं लाख, 40औं लाख खर्च गरेर यो देशको, यो नेपाली भूमिको, नेपाली गरिब जनताको सेवा गर्न चाहन्छु भन्ने डाक्टरहरूलाई अलि गलत नजरले हेरिने परिपाटी छ। यसलाई चाहिँ के अरे तोड्न र यो यत्रो खेर गइराखेको जनशक्तिलाई सदुपयोग गर्नको लागि म यहाँ विनम्र अनुरोध गर्न आएको हो। म यो कालो कोट हो, म वकिल हो, सम्पूर्ण न्यायप्रेमी वकिल कानुन व्यवसायीको तर्फबाट यी विद्यार्थीहरूको लागि, यी डाक्टरहरूको लागि ऐक्यबद्धता गर्न आएको हुन्। वकिलहरू कालो कोट लगाएर अदालतमा पैसा लिएर मात्र काम गर्दैनन्, न्यायपूर्ण आवाजमा आवाज उठाउँछन्। डाक्टरहरूलाई पढेको बेला, विद्यार्थीहरूलाई पढेको बेला न्यायप्रेमी वकिलहरू सहभागी हुन्छन् र भोलि त्यसरी नै वकिलहरूलाई परेको बेला, इन्जिनियरहरूलाई परेको बेला, सर्वसाधारण जनतालाई परेको बेला डाक्टरहरू आउनेछन्, वकिलहरू आउनेछन् भन्ने ऐक्यबद्धता पनि दर्शाउन खोजेका हुन्। र विशेष गरेर यो मेडिकल काउन्सिल मार्फत शिक्षा मन्त्रालय सम्पूर्ण डाक्टर, सिनियर डाक्टरहरूलाई, खास गरी डाक्टर भगवान कोइरालालाई, यी भाइ बहिनीहरू सबै भोलिका भगवान कोइराला जस्तै सक्षम दक्ष नाम कमाएका डाक्टर हुनेछन्, डाक्टर सन्दुक रुइत जस्तो डाक्टर हुनेछन्। त्यो भविष्य भएका व्यक्तिहरू उहाँहरू हुनुहुन्छ। हिजोको डाक्टर उपेन्द्र देवकोटा जस्तो, जसले डाक्टर महावीर पुन जस्तो जहाँ उच्च शिक्षा हासिल गरेर सम्भ्रान्त देशमा अवसरको खानी लाखौँ करोडौँ पैसा कमाउने के अरे मौका हुँदाहुँदै छोडेर देशको सेवा गरिरहेका महावीर पुन जस्ता उहाँहरू हुनेछन्। यो कुरालाई चाहिँ के अरे मैले सुनाउनको लागि र यो देशमा भइरहेको कुराहरूलाई सामाजिक मञ्चबाट, यो व्यावसायिक फिल्डबाट, यो परेको मर्काको फिल्डबाट व्यक्त गर्न आएको छ। खास गरेर जब जब यो देशको सत्ताहरू सबैभन्दा शीर्ष सत्तामा पुग्छन् तब त्यहाँ घेराबन्दीमा पर्छ सरकारहरू। हिजोको दिनमा पञ्चायतकालमा फोरा दरबार अवैध असंवैधानिक शक्ति केन्द्र भनिएका अधिराज कुमारहरूले आफ्नो स्वार्थमा दरबार प्रयोग गरे। हिजो गिरिजाप्रसाद कोइरालालाई उसैका पेरिफेरीका, उसैका चाहिँ के अरे किचन क्याबिनेटका सल्लाहकारहरूले डुबाए। मर्ने बेलामा गिरिजाप्रसाद कोइरालाले के भन्नुहुन्थ्यो? मेरै आफ्नै सल्लाहकार सचिवहरूले मलाई डुबाए है भने। यसरी नै वर्तमान सम्माननीय प्रधानमन्त्रीलाई म निवेदन गर्न चाहन्छु, कतै तपाईँको सल्लाहकार मण्डल, तपाईँको बालुवाटारको सचिवालय, तपाईँको सिंहदरबारको सचिवालय माफियाको लाचार छाया त परेको छैन, सीमित स्वार्थ प्रेरित ब्युरोक्रेसीको घेराभित्र त छैन, होस गर्नुहोस्। हिजोको गिरिजाप्रसाद कोइरालाले मर्ने बेलाको आफ्नो अनुभूति तपाईँलाई याद दिलाउँछु। त्यसैले जनताको आवाज सुन्नुहोस्, जहाँ इमिडिएटली हस्तक्षेप गर्नुहोस्। भनेपछि यी 1000, 1500, 2000 एमबिबिएस गरिसकेको, 2-4 महिना मात्र एमबिबिएस को इन्टर्न बाँकी रहेको विद्यार्थीहरूलाई नेपालमै तपाईँको चाहिँ के अरे इन्टर्न्स गरेर गराएर जनशक्ति आपूर्ति गर्नुहोस्। यहाँ नियम यहाँ अगाडि छ, बकाइदासँगले जटिल परिस्थितिमा, विशेष परिस्थितिमा स्वदेशमै इन्टर्नसिप गर्न सकिन्छ भनेर नियम छ। जबकि हामीले भोगेको 15 महिनादेखि चाहिँ के कोभिड विश्वव्यापी महामारीमा पनि विशेष परिस्थिति आएन भने, यो नियम कानुन कार्यान्वयन भएन भने यो नियम कानुन के को लागि? यो कुरा दर्शाउनको लागि म आएको हो। त्यसले गर्दाखेरि अहिलेसम्म चाइनासँग जुन नेपाल सरकारको शिक्षा मन्त्रालय लगायतकाले प्रयास गरे, यी भाइ बहिनीहरूको आफ्नो तर्फ र अभिभावकको तर्फबाट गर्दाखेरि विश्वव्यापी महामारी नरोकिन्जेलसम्म चीनले सस्पेन्डेड भिसा खोल्न नचाहेको अवस्थामा छिमेकी देश भारत, बेलायत, के अरे बङ्गलादेश, पाकिस्तानले आफ्ना विद्यार्थीहरूको लागि इन्टर्न स्वीकृत गरेका छ। त्यसरी नै यहाँको पोस्ट ग्रेजुएट एमडीहरूको लागि स्वीकृति दिइसकेको बेलामा डाक्टर भइसकेको 2 महिना 4 महिना बाँकी इन्ट्रान्स मात्र बाँकी रहेको बेला हैन, कोटा बढी भयो, तपाईँहरू चाइनै फर्किनुपर्छ भन्ने खालको कुदृष्टिपूर्ण नेपाल मेडिकल काउन्सिल लगायत यो टिमले यो पूर्वाग्रही राखिदिनु भएन। उदार दिलले चाँडोभन्दा चाँडो, खास गरेर यी नानीहरूलाई मात्रै हेरेर तपाईँहरू 22 नहोस्, नेपाली जनता जहाँ स्वास्थ्यकर्मी पुगेको छैन, हरेक स्वास्थ्य चौकीमा, हरेक अस्पतालमा पुर्याउनुहोस्। दुईटा इन्टर्नसिपको ठाउँमा 4 जना राख्नुहोस्, 4 जना भएको ठाउँमा 8 जना राख्नुहोस् है। 7 नम्बर प्रदेश, 1 नम्बर प्रदेश, सबै प्रदेशको सबै जिल्लाहरूमा पुर्याउनुहोस्। सबै गाउँपालिकामा अहिले स्वास्थ्य संस्था स्थापना गर्नुभएको छ, त्यहाँ एमबिबिएस डाक्टर, एमडी डाक्टर खटाउनु भएको छ भने त्यसको साथमा एट्याच डाक्टरको रूपमा पठाउनुहोस्, त्यसलाई मान्यता दिनुहोस् र यी नानीहरूको, यी देशको नानीहरूको समस्यासँगै नेपाली जनताको स्वास्थ्य सेवाको आधारभूत आवश्यकता पुरा गर्नुहोस् भन्ने ऐक्यबद्धताको लागि म अभिभावकको तर्फबाट आएको छु, एकबद्धता जनाउन चाहन्छु। यसरी नै हरेक यी भावी डाक्टरहरूको अभिभावकहरूले प्रत्येक दिन आएर एकबद्धता जनाइदिनुहोस्। तपाईँ अभिभावकहरूले बोलेको कुरा इफेक्टिभली नै सुन्छ भन्ने मैले मान्यता राखेको छु।
विशेष गरी
त्यसरी नै हरेक पेसाकर्मीले, हरेक फिल्डका मान्छेहरूले, डाक्टरहरूले, इन्जिनियरहरूले तपाईँको यो आवाज उठाइदिनु पर्यो। विशेष गरेर तपाईँ सञ्चारकर्मीहरूले यो वास्तवमा समस्या यति नानीहरूको लागि मात्र समस्या हो कि सिङ्गो राष्ट्रको समस्या हो? यो सिङ्गो राष्ट्रको समस्या हो। हरेक स्वास्थ्य चौकीमा दक्ष जनशक्ति नपुगिराखेको बेला यत्रो जनशक्ति लडिराखेको छ। सिर्फ 2 महिनाको कुरा, 3 महिनाको कुरा होइन। रमाइलो कुरा के भन्दाखेरि यी नानीहरूमध्ये कतिपयले मेडिकल काउन्सिलको यहीँको एमबिबिएसको डाक्टर जाँच दिएर पास पनि गरिसकेका छन्। त्यति क्यापेबल भएको के अरे डाक्टरहरू हुन्छ। त्यसैले चिनमा पठाउनुभन्दा यही देशको हस्पिटलमा इन्टर्नसिप गराउनु स्वस्थ कर्मी अभाव भएको हाम्रो देशमा नितान्त आवश्यकता छ। र म यहीँबाट निवेदन गर्छु, अब जति पनि विदेशमा एमबिबिएस एमडी गर्दै गरेको हरेक विद्यार्थीहरूले नेपालमा के इन्टर्न्स गर्नुपर्छ, ताकि त्यसको दुईटा उपलब्धि, पहिलो उपलब्धि अभावग्रस्त स्वास्थ्य कर्मीको अभाव पूर्ति हुन्छ र यो देशको वास्तविक स्वास्थ्य समस्या ती डाक्टरहरूले अध्ययन गर्छन्। त्यसैले तुरन्त यो इन्टर्न सम्बन्धी नियमको क 1 नम्बर चेन्ज गरेर नेपालमै इन्टर्नसिप गर्नुपर्छ भन्ने पनि म यो जोरदार आवाज उठाउन चाहन्छु। विनम्र अनुरोध स्वास्थ्य मन्त्रीज्यूलाई, शिक्षा मन्त्रीज्यूलाई, सचिवज्यूहरूलाई, खास गरेर मेडिकल काउन्सिलको समस्त मेम्बरहरूलाई, अध्यक्षज्यू लगायत यो मेरो निवेदन गरायो। यो वास्तविक नेपाली जनताको आवाज हो, यो नेपाल आमाको आवाज हो। किनभने विदेशमा पढेर विदेशमै इन्टर्न लिए भने तीको समस्यालाई मात्र उहाँहरूले बुझ्नुहुन्छ, नेपालको समस्या बुझ्नुहुन्न। उहाँहरू त नेपालमा आएर काम गर्नुपर्ने हुन्छ, आफ्नै देशमा काम गर्नुपर्ने हुन्छ। त्यसैले यो इन्टर्नसिप चाहिँ नेपालमै हुनुपर्छ। यी नानीहरूको त तुरुन्त इमिडिएटली यहीँ हुनुपर्छ, बरु त्यो कर्णालीमा होस्, चाहे त्यो भोट खोला होस्, चाहे त्यो ओलोङचुङगोलाको स्वास्थ्य अस्पतालमा होस्, त्यो ताप्लेजुङमा होस्, जुम्लामा, डोल्पामा होस्, तर यहीँ गराउनुपर्छ भन्ने मेरो माग हो। त्यसले गर्दाखेरि म आफ्नो मिडिया, आफ्नो टेलिफोन, आफ्नो एसएमएसको माध्यमबाट सम्पूर्ण पदाधिकारीहरूलाई म विनम्रतापूर्वक निवेदन गर्नेछु र आजसम्म यी डाक्टरहरूले विनम्रतापूर्वक आफ्नो कुरा राखेका छन्। यसलाई पूर्वाग्रही नभइकन आवाज सुन्दिन, माग पुरा गर्दिन म अनुरोध गर्दछु।
जस्तै वकिल साहब, तपाईँहरूले माग सुनाइको लागि म सबै जोरदार अपिल गर्छु भन्दै हुनुहुन्छ। जो यो अपिल जस्तै उहाँहरूको सुनाइ माग भएन भने तपाईँको पक्षबाट के हुन्छ? सर्वोच्चमा रिट दायर गर्नेदेखि लगेर अब कानुनी प्रोसेसहरू चाहिँ के के रहन्छ तपाईँको तर्फबाट?
रिट दायर गर्न सकिन्छ सार्वजनिक महत्त्वको विषयमा देशको लागि भने यो आवाज चाहिँ तपाईँ सञ्चारकर्मीहरूसँग हामीले बारम्बार उठाउने हो है। म चाहिँ सडक जाम गर्ने, टायर बाल्ने, रेलिङ भत्काउने आन्दोलनको म चाहिँ अलिकति विपक्षमा छु। शान्तिपूर्ण आवाज चाहिँ सरकारले सुन्नु पर्यो, सुन्नै पर्यो,
सुनेन भने के हुन्छ वकिल साहब?
सुनाउनै पर्यो, आवाज बारम्बार उठाउनै पर्यो र समस्त अभिभावकहरू
जस्तै यहाँ पनि अलि होइन, हामीले हेर्दाखेरि पनि दर्दनाक अवस्था देखिन्छ, जुन चाहिँ डक्टरहरूको हातमा होइन अब स्लाइन पानी र उस सिरिन्जहरू हुनुपर्ने, औषधि हुनुपर्ने बेलामा एउटा अधिकार प्राप्तिको लागि यसो टन्टलापुर घाममा होइन एउटा ब्यानर लिएर उभिनु परेको छ। त्यो पनि राज्य प्रशासनहरू मौन छ। त्यो ढङ्गले गर्दै गर्दाखेरि त त्यो अवस्था पनि त आउन सक्ला नि त।
त्यो आउन सक्छ। किन आउन सक्छ भन्दाखेरि सरकारको सचिवालय माफियाको घेराबन्दीमा लाचार छायाको रूपमा परेको छ। जब सरकार प्रमुखहरू, सरकारका पदाधिकारीहरूले 2-4 मिनट, 5-10 मिनट समय छुट्याएर जनताको आवाज सुन्न थाल्यो भने त्यो स्थिति हट्छ भन्छु। यदि म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको ठाउँमा हुँदो म दिनको बिहानको 1 घन्टा, बेलुकाको 1 घन्टा पब्लिकको आवाज सुन्नेछु। त्यो पब्लिकको आवाज, रियल आवाजहरूलाई तत्काल कार्यान्वयन गर्नेछु। तर हाम्रा दुर्भाग्यको कुरा, आफ्ना विरोधीलाई तहस नहस पार्ने कुरा चाहिँ कलेक्सन गर्नुहुन्छ हाम्रा वर्तमान प्रधानमन्त्रीज्यू, तर जनताको रियल गुनासो, यस्ता स्वास्थ्यकर्मीहरूको गुनासो आवाज सुन्नुहुन्न। यही दुर्भाग्य कुरा हो। त्यसले गर्दाखेरि त्यो सीमित माफियाको घेरा, सीमित स्वार्थमा केन्द्रीकृत ब्युरोक्रेसीको घेरालाई तोडेर जनताको आवाज पक्कै सुन्नुपर्छ। जननिर्वाचित सरकारले, जननिर्वाचित प्रधानमन्त्रीले, जननिर्वाचित राष्ट्रपतिले र समस्त सरकारका पदाधिकारीहरूले, यस्तो मेरो भनाइ छ र निरन्तर आवाज उठाउनु पर्यो है।
हस् त, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद तपाईँ।
धन्यवाद। हस्।
पीडा छ हजुर, पीडा।
हाम्रो चाहिँ सबसे सर्वप्रथम चाहिँ हाम्रो चाहिँ एनएमसीबाट बाधा भएको हो होइन। हामी चाहिँ सरकारबाट, शिक्षा मन्त्रीबाट हामीलाई चाहिँ यहाँबाट टियु, केयु अनि एनएमसी र शिक्षा आयोग चाहिँ मिलेर मिटिङ बसेका छन् चारचोटि होइन। पहिलोचोटिमा चाहिँ टियु केयुले मान्नु भएको थिएन। अनि दोस्रो मिटिङमा चाहिँ हाम्रो शिक्षा मन्त्रीले चाहिँ कन्भिन्स गरेर उहाँहरूलाई अनि टियु र केयुमा सिट छ, प्रशस्त छ भनेर उहाँहरूले चाहिँ एउटा अनुरोधको किसिमले यहाँ पठाउनु भएको छ चिठी होइन। फागुन 23 गते चाहिँ उहाँहरूले पठाउनु भएको छ। तर यता चाहिँ हामी आउँदाखेरि चाहिँ हाम्रो चेयरम्यान सर एनएमसीको डाक्टर भगवान कोइराला सरले चाहिँ यो हाम्रो कार्यक्षेत्रमा पर्दैन भन्नुभयो। अनि यो चाहिँ शिक्षा आयोगमा पर्छ भनेर हामी शिक्षा अनि हामीले चाहिँ यहाँ गर्न दिन सक्दैनौँ भन्नुभयो होइन। अनि हामी चाहिँ शिक्षा आयोगमा पनि गएर बुझ्यौँ। अनि त्यहाँ चाहिँ के स्पष्ट गर्यो भने छनौट मात्र गर्ने उहाँहरूको काम, इन्टर्नसिप भनेको चाहिँ एनएमसीले नै गर्ने हो, किनकि उहाँहरूले हाम्रो नोटिस पनि पत्रचार पनि उहाँहरूले नै गरे हो होइन, अनलाइन इन्टर्नसिप यहाँ मिल्दैन भनेर होइन। त्यही अनुसार हामी फेरि फेरि कुरा गर्न आउँदाखेरि चाहिँ म यहाँ गर्न दिन सक्दिनँ जस्तो कुरा गर्नुभयो डाक्टर भगवान कोइरालाले। अनि त्यही हुनाले हामीले चाहिँ अब शिक्षा मन्त्रालय जस्तो ठुलोले पनि भन्दा पनि एनएमसीले नमानेको हुनाले हामी चाहिँ यहाँ विरोधको अनुसार हामी यहाँ प्रोटेस्ट गर्न आएको हौँ। अनि प्रोटेस्टको पहिलो दिनमा चाहिँ के भयो भने नि, हामी माथि गएर हामी त्यो प्रोटेस्ट बस्दाखेरि माथि गएर हाम्रो मिटिङ भयो सरहरूसँग, 5 जना एनएमसी मेम्बरसँग। अनि मेम्बरहरूले चाहिँ के भन्नुभयो भने हामीले शिक्षा मन्त्रीको त रिक्वेस्ट लेटरै हामीले पाएको छैनौँ जस्तो कुरा गर्नुभयो। अनि त्यहाँबाट एउटा सरले चाहिँ डाक्टर दवाडी सरले चाहिँ प्रिन्ट गरेर यहाँ हामीलाई पढ्नुभयो। त्यहाँ चाहिँ के लेखाएको छ भने नि 152 स्टुडेन्टलाई पछि नजिर नपर्ने गरी उहाँहरूलाई यता गर्न दिन पाऊँ भनेर इन्टर्नसिप यहाँ गर्न दिउँ भनेर भन्नुभएको छ होइन। शिक्षा मन्त्रालयले नै उहाँहरूलाई चिठी पठाएको छ। त्यसमा चाहिँ शिक्षा आयोगको पनि सिग्नेचर छ, टियुकेयुको पनि सिग्नेचरहरू छ होइन। अनि त्यही अनुसार चाहिँ अब हामीले त्यही भएर यहाँ चाहिँ मिटिङ उहाँहरूले चाहिँ के भन्नुभयो भने एउटा फुल हाउस मिटिङ सम्पूर्ण सदस्यहरू मिलेर मात्रै हामीले यो डिसिजन लिन सक्छौँ भन्नुभयो। त्यही अनुसार चाहिँ अब हामी डिसिजन नभएसम्म हामी यहीँ प्रोटेस्ट गरेर बस्ने भन्ने हाम्रो चाहिँ त्यही मेन चाहिँ हाम्रो गोल चाहिँ हामीलाई यहाँ नेपालमै गर्न दिन पाऊँ भनेर हो।
हामी चाइना जान हामी नचाहेको होइन कि विभिन्न अब यो मिडियाहरूले लेख्नुहुन्छ अनि त्यहाँनिर कमेन्टहरू अथवा यो पब्लिक ओपिनियनहरू देखिन्छ होइन, तर हामी के हो भन्दा हामी चाइना जान मिल्दै नमिल्ने भएको कारणले मात्रै हामीले यहाँ यो अपिल गरेका हौँ। 14-15 महिना भइसक्यो, अझै कहिलेसम्म जान पाइँदैन भन्ने थाहा छैन। यदि चाइनाले भिजा खोल्थ्यो भने हामी भोलि नै जाने थियौँ र हाम्रो पढाइ सकाएर आउने थियौँ इन्टर्नसिप। हामीले त्यो नमिल्ने भएर नै हामीले यहाँ गर्न पाइयोस् भनेर यस्तो गरेका हौँ।
यो हाम्रो चाहिँ कहिलेसम्म यसरी तपाईँहरू गर्नुहुन्छ?
हामी जहिलेसम्म हाम्रो माग पुरा हुँदैन तहिलेसम्म नै गर्छौँ। अब धेरै नै टाइम वेट गरिसकियो। हामी जस्तै जो चाइनाबाट फर्केर आउनु भएको थियो पोस्ट ग्रेजुएटको स्टुडेन्टहरू, उहाँहरूको चाहिँ 9 महिना बाँकी रहेको समयसम्मलाई नेपालमा नै रेजिडेन्सीको व्यवस्था गरिदिनु भयो। त्यो नेपाल मेडिकल काउन्सिल र चिकित्सा शिक्षा आयोग बसेर निर्णय गरेर दिनुभएको हो।
ए हजुर
सो हाम्रो केसमा हामी पनि त त्यसरी नै सेम अवस्थाले नै अड्केर बसेका हौँ नि त। हाम्रो पक्षमा चाहिँ किन अहिलेसम्म भएन त?
हजुर।
र अबको फुल हाउस मिटिङबाट हाम्रो पक्षमा डिसिजन आउनु पर्यो भन्ने माग राख्दै नै हामी बसेका हौँ।
ए हजुरहरू कति भयो आउनु भएको नेपाल चाहिँ चाइनाबाट?
आज हाम्रो 5औं दिन हो यहाँ।
ए यहाँ होइन,
15 महिना
ए
ए ऊ चाइनाबाट चाहिँ।
भइसक्यो, 15 महिना, हजुर 15 महिना भइसक्यो
चाइनाबाट आएको 15 महिना।
ए यो हाम्रो ऊ चाहिँ पाँचौँ दिन चलिरहेको छ।
हजुर।
हजुर।
हामीले यसभन्दा अगाडि धेरैचोटि टेबल टक अनि हामीले रिक्वेस्ट गर्ने कुराहरू त हामीले धेरै नैचोटि गरिसक्यौँ। र अहिले चाहिँ कस्तो भयो भन्दा शिक्षा मन्त्रालयमा मिटिङ बसेर शिक्षा मन्त्रीज्यू अनि चिकित्सा शिक्षा आयोगको कार्यकारी उहाँ जो श्रीकृष्ण गिरी सर उहाँ अनि केयुको डिन पनि राजेन्द्र कोचु सर, उहाँहरू सबैको मिटिङ बसेर एउटा चिठी चाहिँ पत्र नेपाल मेडिकल काउन्सिलमा आएको छ। त्यो काउन्सिलकै मेम्बरले हामीलाई पढेर सुनाउनु भएको हो।
ए हजुर।
त्यसैको रेस्पोन्समा हामी यसरी आन्दोलित भएका हौँ।
ए हस् त, धन्यवाद।
मलाई चाहिँ के भन्नु मन छ भने हामी सरकारको विरोध छैनौँ। हामीलाई प्रधानमन्त्री, हाम्रो देशको प्रधानमन्त्रीजीले पनि धेरै सहयोग गर्नुभएको छ होइन।
तपाईँहरूले उहाँहरूको मिडिया सबै
हजुर हजुर हजुर
त्यसैले हामी सरकारको चाहिँ एगेन्स्टमा छैनौँ।
सबै
हजुर
हाम्रो माग भनेको यति हो, हामीले इन्टर्नसिप नेपालमा गर्न पाउनु पऱ्यो
टिप्नुहोस्, जान
हजुर
होइन। त्यसरी नै हाम्रो अब अरूभन्दा पनि हामी कसैको एगेन्स्ट छैनौँ। हामी खालि अहिले अल्झाइरहेको मात्रमा छौँ। अब कसले अल्झाएको थाहा छैन, एनएमसीले हो कि अब अरू कुनै संस्थाले हो होइन।
हजुर हजुर हजुर
हामी खालि एन्सर चाहिरहेछौँ। हामी गर्नु चाहिँ के गर्नु, हामी अड्केर पनि बस्नु भएन नि त।
हजुर हो
अनि त्यसैले हामी चाहिँ एन्सर चाहिरहेछौँ।
हजुर
अनि त्यो अब सबैतिरबाट बुझ्दाखेरि हाम्रो एन्सर भनेको यही हो, एनएमसी।
हो
किनभने हामीले चाइना जाने बेलामा इलिजिबिलिटी भयो, एनएससी भयो, सबै यहीँबाट लिएर जान्छौँ। आएपछि पनि एनएमसीकै फलोअपमा हामी एक्जाम दिन्छौँ। अनि हामीलाई चाहिँ आपत परेर एनएमसीले हात उठाउनु त्यो चाहिँ मिलेन।
हजुर
यो भयो, यो चाहिँ मेरो भनाइ हो होइन।
हजुर
हाम्रो त्यही हो, हाम्रो अब हामी विद्यार्थी हौँ, सानो मुख ठुलो बोली लाग्ला, तर हाम्रो माग भनेको यति हो, हामीले इन्टर्नसिप नेपालमा गर्न पाउनु पर्यो। त्यति नै हो हाम्रो माग।
र यदि हाम्रो समस्याको सहजीकरण सजिलै आउने भएको भए, चाइना जान सम्भव भएको भए हामीले पनि नियम पुरा पढेर गएको छौँ होइन। जाँदाखेरि विदेशमा अध्ययन गर्ने विद्यार्थीले चाहिँ विदेशमै इन्टर्नसिप गर्नुपर्छ भन्ने नियम हामीलाई थाहा हुँदा हुँदै पनि यस्तो बाध्यात्मक परिस्थिति जहाँ हामीलाई इन्ट्रीमै रोक लगाइएको छ, हामी मात्र होइन, इन्डिया, बङ्गलादेश, चाइनाको त हजारौँ विद्यार्थी, हजारौँ दस हजारौँ विद्यार्थीहरू छन् चाइनामा पढ्ने, हामी मात्रै होइन। उनीहरू सबैकोमा रोक लगाइएको बेलामा हामी हाम्रो सरकारको तर्फबाट पहल हुँदा पनि त्यो सम्भव नभएका कारणले नै शिक्षा मन्त्रालयको पहलमा र चिकित्सा शिक्षा आयोगको पहलमा चाहिँ अब चीन जान सम्भव नभएको कारणले यहीँ इन्टर्नसिप दिनुपर्छ भनेर उहाँहरूले छलफल गर्नुहोस् यस विषयमा। विद्यार्थीहरूको भविष्य अब यसरी कति समयसम्म अल्झाइराख्ने, 14 महिना भयो, 15 महिना भयो, भोलि 16, 17, यसरी त महिना मात्रै गन्ती हुँदै जान्छ हाम्रो होइन। जसमा अब हामी कसैको 3 महिना बाँकी छ, 4 महिना बाँकी छ, कसैको 6 महिना, 9 महिना, यसरी त हामीलाई अड्काएर राख्न मिलेन नि त। अन्तिम वर्षको विद्यार्थी जो चाहिँ 3 महिनापछि आएर यहाँ दर्ता भएर काम गर्न थाल्नुपर्ने मान्छेहरू यसरी 14 महिनादेखि घर बस्नु पर्दाखेरिको पीडा त अब हामी जस्तो लकडाउन हुँदाखेरि नै 1-2 महिना, 3-4 महिना त्यसरी घर बस्दा हामीलाई कति समस्याहरू आए होइन। त्यसरी त हामी विद्यार्थी मान्छे 14-15 महिनादेखि घरै बस्नुपर्ने बाध्यता छ र यसमा चाइना जानलाई पहल सम्भव नभएकै कारणले गर्दाखेरि यतातिर नै मिलाइदिउँ भनेर शिक्षा मन्त्रालय र चिकित्सा शिक्षा आयोगबाट छलफल गर्नुहोस् भनेर अनुरोध आउँदा आउँदै पनि उहाँहरूले चाहिँ ध्यान नदिनु भनेको अझ जिम्मेवारीपूर्ण आफ्नो जिम्मेवारी वहन नगरेको जस्तो भयो होइन। त्यही कारणले गर्दाखेरि हाम्रो माग केवल यति हो कि हाम्रो परिस्थिति यस्तो बाध्यात्मक परिस्थितिलाई बुझिदिएर सम्झिदिएर एकपटक नजिर नबस्ने गरी हामी जति विद्यार्थीहरू अड्केका छौँ उसको चाहिँ इन्टर्नसिप नेपालमै मिलाइदिने प्रावधान बनाइदिनुहोस् भनेर हो।
हस्।
हजुर।
एउटा कुरा थप्छु यहाँ चाहिँ यो खिच्नु होला होइन।
यो हजुर।
एनएमसीको मेन चाहिँ नि बुँदा नम्बर 3 मा इन्टर्नसिप विदेशी विद्यार्थीले इन्टर्नसिपमा विशेष बाध्यात्मक अवस्था भएमा नेपालमा मेडिकल काउन्सिलको स्वीकृति लियो भने यहीँ गर्न पाउने पनि प्रावधान हुँदा हुँदा पनि उहाँहरूले चाहिँ हामीलाई अब कन्सर्न नदेखाउनु भएछ होइन। अहिले उहाँहरूले अनि शिक्षा मन्त्रालयबाट आउँदा पनि त्यहाँ बुँदाहरूमा पनि नीति नियममा हुँदा हुँदा पनि हामीलाई चाहिँ किन यस्तो गर्नु भइरहेको छ एनएमसीले, आफूले किन एउटा रिस्पोन्सिबिलिटी नलिराख्नु भएको भन्ने हाम्रो चाहिँ ठुलो प्रश्न छ होइन।
हजुर।
कहिले शिक्षा आयोग भन्नुहुन्छ, कहिले अरू, पहिला झन् शिक्षा मन्त्रालय जाऊ भन्नुभयो, हामी गयौँ, हामी जहाँ जहाँ जानु भन्नुभयो स्वास्थ्य मन्त्रालय पनि गयौँ, सबैजना पोजिटिभ हुँदा पनि अहिले चाहिँ उहाँहरूले किन हामीलाई चाहिँ मान्नु भएन? अनि डाइरेक्टली चेयरम्यान सरले चाहिँ हामीलाई किन मिल्दैन, फुल हाउस मिटिङ छ पनि भन्नु भएन। अनि हामी यहाँ प्रोटेस्ट गरेपछि मात्र फुल हाउस मिटिङको निर्णय भएको हो होइन। हामीले प्रोटेस्ट नगरे भए त हाम्रो भविष्य अहिलेसम्म नै अन्धकार हुन्थ्यो, भोलि पनि हाम्रो केही समस्याको सल्युसनै आउँदैन थियो। त्यही भन्नु।